दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, के प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा राजा पक्राउ पर्दैछन् त? पूर्व राजा ज्ञानेन्द्र शाहबारे आयो निकै ठुलो खुलासा। हृदेन्द्रले गरे केपी शर्मा ओली विरुद्ध फायर खोले। आखिर केपी शर्मा ओली र हृदेन्द्रको के हुँदैछ त लडाईँ, यसबारे विशेष रिपोर्ट छ। गणतन्त्र भ्रष्ट जन्माउने कारखाना भएको कमल थापाको आरोप छ। नेपाललाई एमसीसीले ठुलो आर्थिक सङ्कटमा पारिदिएको नेकपा एमालेकै नेता तथा पूर्व अर्थमन्त्री समेत रहेका नेता सुरेन्द्र पाण्डेले खुलासा गरेका छन्। किन त यसबारे विशेष रिपोर्ट छ। श्री 5 हटे पनि नेताहरूको कार्यशैली श्री 3 को जस्तो भएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी छ, यसबारे विशेष रिपोर्ट छ। सामाजिक सञ्जालको एनमा नेकपा एमालेका नेताहरू फसे, सार्वजनिक छविको सङ्कटमा परेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विदेशमा रहेका नेपालीहरू हाम्रा लागि सफ्ट पावर हुन् भन्दै आरुणा देउबाले के के भनिन् त, यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्डले अब छिट्टै ठुलो आन्दोलन हुँदैछ भन्दै के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, र भारतमा किन बारम्बार नेपाली छात्रहरूको हुन्छ त मृत्यु या हत्या? ओडिसाको किटमा फेरि नेपाली छात्र मृत अवस्थामा भेटिएकी छन्। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राजावादीहरूले चुनौती दिन खोजेका छन्, हामी जवाब दिन्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निकै कडा चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिँदै थुन्ने शैलीमा यिनले गरेका अपराधहरूमा हामीहरूले अझै छानबिन गरेका छैनौँ, केही नहुँदा त यस्तो छ, यस्ता मान्छेहरू कथम कदाचित यिनको शासन हुने हो भने के हुँदो हो, प्रधानमन्त्री ओलीले आक्रोशित हुँदै भने। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले समाज, संस्कृति र सभ्यतामाथि चुनौती दिन खोजेको बताउँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्न सक्ने सङ्केत गरेका छन्। जी फन्डले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले राजावादीहरूले सामाजिक मूल्य र मान्यतालाई ध्वस्त पार्न र समाजलाई विकृत बनाउन खोजिरहेको भन्दै त्यसलाई जवाब दिने बताएका छन्। उनले अराजक समूहको चुनौतीलाई स्वीकार गरेर आफूले जवाब दिने समेत बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै उनीहरूले गरेको अपराधमाथि प्रश्न नउठाएको र छानबिन अझै नगरेको बताउँदै अब छानबिन गर्ने सङ्केत गरेका छन्। उनले राजावादीहरूमा असहिष्णु धेरै रहेको बताउँदै शान्ति कायम गर्न उभिएको प्रहरीमाथि गाडी लिएर किच्न गएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। उनले केही नहुँदा त यस्तो अराजक मचाउनेहरूले कथम कदाचित शासन चलाए भने के हुँदो हो? उनले भने यिनले गरेका अपराधहरू हामीले अझै छानबिन गरेका छैनौँ। दर्शकबिन, यसैबीच यता हृदेन्द्रले अपिल गर्दै सबैले एक अर्काको विचारलाई सम्मान गरौँ भनेका छन्, तर त्यसको ठिक विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले चुपचाप तथा आफ्नो जीवन बाँचिरहेका पूर्व नवयुवराज अनाहकको विवादमा तान्ने प्रयास गरेका छन्। नाति उमेरका हृदेन्द्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनीको भाषामा राजा बन्ने सपना नदेख्न दिएको सुझाव पटक्कै शोभनीय नभएको भन्दै केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। हृदेन्द्रले अहिलेसम्म कहिल्यै न त राजनीतिक अभिरुचि देखाएका छन् न त राजा बन्ने चाहना नै उनले व्यक्त गरेका छन्। राजनीतिभन्दा निकै टाढा रहेका पूर्व युवराज हृदेन्द्र वीर विक्रम शाह अहिले अनावश्यक ढङ्गले सार्वजनिक बहसमा तानिने प्रयास भएको छ। त्यो तानिने प्रयासमा प्रधानमन्त्री केपी शर्मा ओली पहिलो नम्बरमा छन्। अभिनेत्री सुरक्षा पन्तले उनलाई फिल्म खेल्न सुझाव दिएपछि सुरु भएको बहसमा प्रधानमन्त्री केपी शर्मा ओली समेत अगाडि आएका हुन्। शैलेन्द्र शान्त छविका हृदेन्द्र आजका दिनसम्म लो प्रोफाइलको जीवन बाँच्दै आएका छन्। उनलाई कुनै चर्चाको लोभ भोग छैन। पिता पूर्व राजा पारस शाहको भन्दा उनको छवि ठिक विपरीत छ। तर दर्शक महानुभावहरू, नाति उमेरका हृदेन्द्रलाई प्रधानमन्त्री ओलीले चेतावनीको भाषा समेत दिइसकेका छन्। जस्तो आफू अरूलाई पनि त्यस्तै बनाउन खोजेको भन्दै ओलीको यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ।
दर्शक महानुभावहरू, एमसीसीकै कारणले देश बर्बादीतर्फ गएको नेकपा एमालेकै नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले खुलासा गरेका छन्। नेपाललाई एमसीसीले ठूलो आर्थिक सङ्कटमा पारिदिएको उनले खुलासा गरेका हुन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका सुरेन्द्र पाण्डेले अमेरिकी सहयोग परियोजना एमसीसी रोकिँदा नेपाललाई झन झन अप्ठ्यारो परेको बताएका छन्। राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि करिब 102 अर्बको एमसीसी परियोजना बन्द हुँदा देश तरङ्गित भइरहेका बेला पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले यस्तो खुलासा गरेका हुन्। सेन्टर फर पोलिसी रिसर्च बिहिबार ललितपुरमा गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पाण्डेले भने, अहिले एमसीसी रोकिनु नेपालका लागि कास्टिङ हो। अहिले अमेरिकाले दिने भनेको 55 करोड डलरको करिब 75 अर्ब रुपियाँ नेपाली पैसा रोकिएको छ। त्यसमा नेपालले 14 अर्ब हाल्ने भनेको थियो, तर 27 अर्ब पुग्दा 102 अर्बको परियोजना रोकिने भयो। उनले अब नेपालका लागि एमसीसी न त निल्नु न त ओकल्नु बनेको बताएका छन्। अहिलेसम्म 3वटा ठेक्का लागिसकेको छ। 3वटा ठेक्कालाई मात्रै पनि नेपालले लगानी गर्नुपर्ने बाध्यता देखिएको छ। उनले भने, एमसीसी कार्यान्वयनको 19 महिना सकियो। नेपालले अब 3 वर्षमा प्रति वर्ष 34 अर्ब निकाल्नु पर्दछ। पाण्डेले लगिसकेका 3वटा ठेक्काको काम अगाडि बढाउनु पर्ने बाध्यतामा नेपाल रहेको बताएका छन्। अब ती लागिसकेका ठेक्का रद्द गर्न सकिँदैन। त्यसो गरे ठेकेदार अन्तर्राष्ट्रिय अदालत जान्छ। ठेकेदारलाई नेपालले क्षतिपूर्ति दिनुपर्दछ। उनले भने, जसो गर्दा पनि हामीलाई एमसीसीको आर्थिक भार थपिएको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले अमेरिकाले युएसआइडीको पनि सहयोग बन्द गरेर देश बर्बाद भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता गणतन्त्र भ्रष्ट जन्माउने कारखाना भएको कमल थापाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखानामा परिणत भएको आरोप लगाएका छन्। अहिलेको व्यवस्थाबाट देशमा शान्ति, स्थायित्व र आर्थिक विकासको सम्भावना नभएको भन्दै थापाले उदास, हताश र निराशालाई चिर्न व्यवस्था परिवर्तन गर्न जरुरी भएको बताएका छन्। 136औं श्रमिक दिवसको अवसरमा राप्रपा नेपालद्वारा आबद्ध मजदुर सङ्गठन टुकनले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले सम्पूर्ण राजावादी हिन्दूवादी एक हुनुपर्ने अहिलेको समयको माग भएको पनि बताएका छन्। वर्षा मौसम सुरु हुन अगावै हामीले आन्दोलनको वातावरण निर्माण गर्नुपर्छ भन्दै थापाले समान विचार भएकाहरू सबैले साझा मोर्चा बनाएर अगाडि बढ्न ढिलो गर्न नहुनेमा सबै सचेत हुनुपर्ने बताएका छन्। यसैबीच गणतन्त्र भ्रष्ट जगाउने कारखाना भएको समेत उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता सामाजिक सञ्जालको ऐनमा नेकपा एमालेका नेताहरूको फन्दा परेका छन्। सार्वजनिक छविको सङ्कट पनि परेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको लोकप्रियता मात्रै होइन, प्रभावकारिता पनि बढ्दो छ। अझ विश्वभर हेर्ने हो भने राजनीतिक गर्ने नेताहरूले सामाजिक सञ्जाललाई आफ्नो पक्षमा जनमत बढाउन र जनतालाई जानकारी दिन पारदर्शी माध्यम बनाइरहेका हुन्छन्। नेपालमा भने राजनीतिक दलकै युवा भनिएका नेताहरूले यसलाई व्यक्तिगत गालीगलौज र विपक्षीको कटाक्ष गर्नमै प्रयोग गरिरहेका छन्। सामाजिक सञ्जालमा लेखिएको शब्द र चित्र बोल्दैनन् होला, तर त्यसले व्यक्तिको चरित्र उदाङ्गो बनाइदिन्छ। सबै दल र पार्टीका कुनै न कुनै नेता सामाजिक सञ्जालमा गाली खाइरहेकै छन्। यसैबीच नेकपा एमालेका केही युवा नेताहरूका हकमा पनि सामाजिक सञ्जाल झगडाको मैदान बन्दै आएको छ। युवा नेता भनेर चिनिने सूर्य थापा, महेश बस्नेत, शङ्कर पोखरेल, योगेश भट्टराई लगायतका नेताहरू जो सांसद मात्रै नभई देशकै पूर्व तथा भूतपूर्व मन्त्री भइसकेका व्यक्ति समेत अहिले सामाजिक सञ्जालमा गाली खानेमा परिरहेका छन्। सामाजिक सञ्जालमा उनीहरूको सक्रियता विचारको बहस बढाउने भन्दा पनि गाली कटाक्ष आत्मप्रशंसामै सीमित देखिन्छ। सुधार नहुने हो भने जसको प्रत्यक्ष असर उनीहरूको सार्वजनिक छविमा पनि पर्ला नसक्ला भन्ने सकिँदैन। प्रतिनिधि सभा सदस्य तथा एमालेका केन्द्रीय सदस्य सूर्य थापा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार समेत रहे हुन्। यस्तो गजबको पृष्ठभूमि भएको र अहिले पनि जिम्मेवारीमै रहेका उनको तर्क र विवेक अपेक्षित हुन्छ। तर उनको फेसबुक हेर्ने हो भने शब्दहरू राजनीतिक जिम्मेवारीले होइन, व्यक्तिगत प्रक्रिया तथा तिक्तताले भरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो शिक्षक आन्दोलनमा सहभागी भएसँगै उनले सहमति भएसँगै उनले शिक्षा मन्त्री रघुजी पन्तको प्रशंसा गरेका छन्, तर फरक विचार राख्ने जनताहरूलाई उनले घाँसको संज्ञा दिएका छन्। कहिले भेडा भनेर नेपाली जनताहरूलाई गाली गर्ने सूर्य थापा दर्शक महानुभावहरू कहिले घाँसको संज्ञा दिन्छन् यी यस्ता नेताहरूलाई र तुच्छ अभिव्यक्ति दिने नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक नेता भने प्रचण्डले अब छिट्टै ठुलो आन्दोलन हुँदैछ, तयार रहनुहोस् भनेर घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब छिट्टै ठुलो आन्दोलन हुने बताएका छन्। बिहिबार 136औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आन्दोलनका लागि तयार रहन आग्रह गरेका छन्। मजदुर साथीहरू, तपाईहरू हाम्रो तयारीमा जानुहोस्, अब हामी छिट्टै ठुलै आन्दोलनमा जानुपर्ने अवस्था छ। उनले भने तमाम समस्याका समाधान गर्न पार्टी तयार रहेको बताएका छन्। तपाईहरू विचार गर्नुहोला, अब समय आएको छ, अब निकै ठुलो आन्दोलन हुने प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, ओडिसाको किटमा फेरि अर्की नेपाली छात्र मृत अवस्थामा फेला परेकी छिन्। भारतको ओडिसा राज्यमा रहेको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत एक अर्की नेपाली छात्र मृत अवस्था परेकी छिन्। ब्रिटेन प्रथम वर्षमा अध्ययनरत पर्साको वीरगञ्जकी 19 वर्षीय प्रिसा शाह विश्वविद्यालयको होस्टेलमा बिहिबार साँझ मृत भेटिएकी हुन्। किटमै अध्ययनरत रूपन्देहीकी 20 वर्षीय प्रकृति लम्साल मृत फेला परेको 2.5 महिनामा फेरि अर्को घटना घटेको छ। दिल्लीस्थित नेपाली दूतावासका काउन्सिलर सञ्जीव शर्मा दासले पनि विश्वविद्यालयको छात्रावास स्थित आफ्नै कोठामा प्रिसा मृत फेला परेको खबर प्राप्त भएको पुष्टि गरेका छन्।